ए आमा।
हजुर।
हजुर भन्नु त, छोरीलाई त है भने नि त हुन्छ कर।
हजुर भनेको के बिग्रियो त?
हो कर भाइ आमा, तपाईँको आमाको मुख हेर्न लाग्थ्यो कि नाइ पहिला पहिला यसरी मुख हेर्ने दिन?
लाग्छ नि, किन नलाग्ने त?
तपाईँहरू जानुहुन्थ्यो आमाको मुख हेर्ने दिन आमा?
हाम्रो पाला यस्ता चलन थिएनन्।
हो र? कोइले आयो त्यो यस्ता चलन?
अझै यस्ता चलन त आजभोलि आए, नत्र भने त यस्ती चलन थिएनन्।
थिएनन्। हो र? अनि त्यहाँदेखि क्यार त आमा मुख हेर्न मन लागे त पहिला पहिला?
केही नै, अब आमासित भेट हुने, जाने, बस्ने।
दसैँ तिहार कुर्न पर्यो।
घरमै त गर्ने, के दसैँ तिहार कुर्न पर्यो? जान मन लाग्यो भने जाने।
ए, ए, ए।
त्यही हो।
त्यहाँदाखेरि अब यी कि जातै छैन अहिले त, हुन्छ आमा, तपाईँलाई त उराठ लाग्छ होला।
त अब जन्मेको दिन भन्ने, त्यहाँपछि त फेरि त आमाको हेर्ने भन्ने, उता के भन्ने, उता के भन्ने गर्छ। उति बेला त थिएन यस्तो त।
हो र? त्यहाँदाखेरि तपाईँलाई के अन्त यिनी पहिलाका दिन सम्झिँदा कहिलेकाहीँ एक्लै बस्दा कस्तो लाग्छ है आमा?
अब पहिलाका दिन सम्झिन्छ एक्लै बस्दाखेरि। अब पहिले पहिले यता र उता, यता र उता गरेर, दुःख गरेर, यसोउसो गरेर खाइयो। अब आजभोलि यो कता राख्ने हो, यो कता राख्ने हो, कसरी सारौँ, कसरी बनाऊँ, कसरी राखौँ, कहाँ राखौँ?
स्याहार गरिदिने कोही छैन, जे गरे नि आफै हो नि त आमा।
त्यही त, अब यो कता फाल्ने हो, यो कता फाल्ने हो भन्ने भयो, अब यस्तै हुन्छ।
जतिवटा केटाकेटी पानी लास्ट आफू एक्लै।
केटाकेटी छँदा मात्रै खाइ तिनी भाँडा नि सार्थे र त्यहाँबाट रित्ता भाँडा सार्नु त सजिलो हुन्थ्यो। केटाकेटी भरि हिँडे, अब उता नि भरि छ, उता नि भरि छ, कसरी कता सार्ने?
हो त नि, हो नि त।
त्यो त नि।
जात्रै उदास लाग्दा दिन आयो आमा, हो नि त।
त्यही त।
अब आफ्ना सोही साथी छैनन् नजिक?
कोही पनि छैनन्।
ए भाइ, उराठिला दिन आयो त।
अब यस्तै हो सबैका, मेरा मात्रै होइन, अब सबैका भ्याउँदै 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 आफू पनि भ्याइएपछि गइयो।
हो त नि।
त्यही त हो के अरे।
हो त नि।
त्यही हो, जिन्दगी चाहिँ सबैको यस्तै देख्दै आएपछि अब के भन्ने कसलाई?
अँ भाइ, अब त्यार्ने हो, अब कहिलेकाहीँ अब सम्झना आउँछ तर भाइ, अब यस्तै, अब यी घाँटी सुक्यो छ, यी कराउँदा कराउँदा।
कराउनु त पर्छ तर अलिअलि सकन्छ नि त।
हो त नि।
बोल्नै सक्न छोडेपछि त त्यहाँ त बक्के अड्कियो छ, के हेर्ने खै, यसो हेर्ने या हेरेर आउँ।
अब बक्के त भएपछि के लाभ?
त्यही त, हड्डी भए पनि हेरेर आउँ भन्नु थाल्छन्।
हो भाइ, आमा मरेपछि हेर्न खोज्ने जाति त हो नि त।
त्यही त।
जिउँदो छन् नि कसैले वास्ता गर्दैनन् तर।
जिउँदो छन् नि बोल्दै हिँड्ने। उँभोबाट चरी झर पुच्छर डोलाउँदै तिमी हिँड्छी तर्की तर्की म हिँड्छु बोलाउँदै भन्ने। ओ दिदीबहिनी हो, के गर्नुभएको छ भन्दै हिँडेपछि आनन्द हुन्छ हेर।
हो त भाइ, आमा, तपाईँले त गीत नै गाउनुहुन्थ्यो होला पहिला पहिला त, एक दुईटा गीत सुनाइदिनु न।
के गीत सुनाउनु त?
एउटा गाउनु त आमा, ऊ वाला हो।